नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्षी एमालेको अवरोध हट्यो। एमालेका 14 बुँदे माग पूरा गर्न सरकार सहमत। सरकारले 80 प्रकारका औषधि निःशुल्क दिने भने पनि दैलेख जिल्ला अस्पतालमा 50 प्रकारका औषधि मात्रै उपलब्ध। बिरामीले निजी मेडिकलबाटै किन्नुपर्ने बाध्यता। उदयपुरको तिल्केचौर पहिरोको उच्च जोखिममा जमिन फाटेर पहिरो जान सक्ने अध्ययनको निष्कर्ष। 17 घर परिवारलाई स्थानान्तरण गर्न अलमल। र तनहुँको चुँदी रम्घामा आदिकवि भानुभक्तको सम्झना, रामायण वाचन र कविता प्रतियोगिता, 15 कवि सहभागी। प्रमुख प्रतिपक्षी दल एमाले सहित विपक्षी दलले राखेका मागमा सरकार सहमत भएपछि सुदूरपश्चिम प्रदेश सभाको अवरोध हटेको छ। विपक्षी अवरोध हटेपछि 15 पटकसम्म स्थगित प्रदेशसभा बैठक आजबाट चलेको हो। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा असन्तुष्टि जनाउँदै विपक्षी दलले प्रदेशसभा अवरुद्ध गर्दै आएका थिए। आज बिहान मुख्यमन्त्री त्रिलोचन भट्ट सहितका मन्त्री र विपक्षी दलका नेताले प्रदेशसभाको अवरोध हटाउने विषयमा छलफल गरेका थिए। छलफलमा नेकपा एमाले सहितका विपक्षी दलले बजेटमाथि राखेका 14 बुँदे माग पूरा गर्ने सहमति जुटेपछि बैठक सञ्चालन गर्न बाटो खुलेको हो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड रुपैयाँको बजेट ल्याएको थियो। कुल बजेटमध्ये चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख र पुँजीगततर्फ 24 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरिएको छ। पूर्वाधार निर्माणतर्फ विनियोजित बजेट समावेशी नभएको विपक्षीको आरोप छ। डडेलधुराको अमरगढी नगरपालिकाले विद्यालय समायोजन कार्यविधि 2077 बनायो, जसअनुसार कम विद्यार्थी भएका विद्यालयलाई 3 कक्षासम्म मात्रै पठनपाठन हुने गरी विभिन्न विद्यालयसँग समायोजन गरियो। तर ती विद्यालयको अवस्था सुध्रिनु त परको कुरा, विद्यार्थी नै नभएर बन्द हुने अवस्थामा पुगेका छन्।
अहिले म जनसेवा प्रावि डाँडाकोट पथरौडामा आइपुगेको छु। अमरगढी नगरपालिका 3 मा रहेको यो विद्यालय 2049 सालमा स्थापना भएको हो। कक्षा 5 सम्म पठन पाठन हुने यो विद्यालय अमरगढी नगरपालिकाले 2077 सालमा घटाल माध्यमिक विद्यालय नुवाकोटसँग मर्ज गरेपछि सुरुवातमा 21 जना विद्यार्थी यो विद्यालयमा भर्ना भए तापनि अहिले नियमित रूपमा एकजना विद्यार्थी मात्रै पढ्नका लागि आउने गरेका छन्।
त एक त पहिलेदेखि नै विद्यार्थी सङ्ख्या कम भएर कक्षा 4 र 5 घटाल माविमा समायोजन भइसकेको थियो हैन 2077मा। अब यसपालि चाहिँ निजी विद्यालयले बस हाल्यो। अब केही विद्यार्थीहरू त्यहाँ गए, हाम्रा भएका विद्यार्थी, र केही विद्यार्थी नजिकैको घटाल माविमा गए।
स्थायी र अस्थायी गरी जम्मा 5 जना शिक्षक तथा कर्मचारी रहेको यो विद्यालयमा अहिले एकजना मात्रै भर्ना भएका विद्यार्थी पढ्नको लागि आउने गरेका छन्। पछिल्लो समय भर्ना नभएका 2 जना थप बालिकाहरू पनि आउने गरेको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयमा विद्यार्थी नहुँदा यहाँ कार्यरत शिक्षक तथा कर्मचारीहरू विद्यालयमा आउँछन् र दिनभर बस्छन् अनि साँझ घर जाने गरेका छन्।
सर, हामीलाई कुनै स्कुलमा समायोजन गरिदिएको भएदेखि हामी खुसी भएर जान्थ्यौँ, हाम्रो काम गरे जस्तो पनि हुन्थ्यो। हामीलाई गाउँलेले पनि ला उनीहरूले पढाउँदैनन्, बसेरै तलब खान्छन् भनेर भन्छन्। त्योभन्दा काहीँ स्कुलमा समायोजन गरेको भए हामी पनि पढाएर तलब खान्छौँ, हामी पनि स्कुल जान्छौँ, काम गर्छौँ भन्न चाहिँ हुन्थ्यो। झ्याउ लाग्छ हामीलाई यहाँ बस्दा, दिक्क लाग्ने।
सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधार गर्दा संस्थागत विद्यालय छोडेर सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएका थुप्रै उदाहरण छन्। तर यो विद्यालयमा भने विद्यार्थी नहुँदा मर्ज हुँदा समेत विद्यालयको अवस्था टिठलाग्दो छ।
अब हामी पनि 1 देखि 5 सम्म यही स्कुलमा पढायो होइन। अब त्यहाँ पहिले चाहिँ एकदमै राम्रो पढाइ थियो। अहिले आएर अब यहाँ चाहिँ सरकारी स्कुलभन्दा पनि प्राइभेट स्कुलतिर चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले राम्रो देखेर अनि यहाँको जो स्थानीय प्रतिनिधिहरू हुन् तिनीहरूले चाहिँ आफ्ना छोराछोरीहरू चाहिँ प्राइभेट स्कुलमा राख्ने र स्थानीयका अरूका छोराछोरीहरूलाई राम्रोसँग अध्ययन अध्यापन नगराउने हुनाले यहाँ चाहिँ विद्यार्थीहरू घट्या।
स्थानीय जति छन् यी राजनीतिक दलहरू आफ्नो मान्छेहरूलाई निजी स्रोतमाबाट तलब खुवाउने गर्ने र त्यही कारणले यहाँका यी गाउँलेहरूले थाहा पाएर अनि त्यही भएर यिनीहरूले जागिर खुवाउने भए हुनाले त्यही कारणले यिनीहरूले सब नलगाउने किसिमको गरे।
सरकारले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ। यद्यपि स्थानीय तहको उदासीनता र ढिलासुस्तीका कारणले सामुदायिक विद्यालयको गुणस्तर खस्किँदै गएको छ। सामुदायिक विद्यालयहरूमा गरिब, विपन्न र चेतनाको स्तर कम भएका बालबालिकाहरू भर्ना हुने गरेका छन्। सोही कारणले पनि अभिभावकहरूले यी विद्यालयहरूमा चासो र चिन्ता देखाउनै छोडेका छन्, जस कारणले पनि सामुदायिक विद्यालयहरूको गुणस्तर दिन प्रतिदिन खस्किँदै गएको छ। शेरबहादुर भण्डारी, ग्यालेक्सी फोके।
सरकारले 80 प्रकारका औषधि निःशुल्क उपलब्ध गराउने भने पनि बिरामीले सहजै पाउने गरेका छैनन्। अस्पतालका फार्मेसीमा निःशुल्क दिने भनिएका सबै औषधि नपाउँदा बिरामीले निजी मेडिकलबाट किन्नुपर्ने बाध्यता छ। दैलेख जिल्ला अस्पतालमा निःशुल्क मध्येका 50 प्रकारका औषधि मात्रै उपलब्ध छ।
दैलेखको नारायण नगरपालिका बसन्तमाला वेद विद्याश्रमका छात्रा हिक्मत आचार्यलाई ज्वरो र रुगाखोकीले च्यापेपछि विद्यालयका संस्थापक अध्यक्ष नहकुल खड्काले उपचारका लागि जिल्ला अस्पताल पुर्याए। स्वास्थ्य परीक्षणपछि 4 प्रकारका औषधि लेखियो। यी सबै औषधि निःशुल्क उपलब्ध हुने भए पनि एउटा औषधि किन्नुपर्ने भयो।
हामीले यहाँ आएर औषधि उपचार चाहिँ गर्नु पर्दाखेरि त आउँदाखेरि पनि भएको औषधिहरू चेक गरेको औषधिहरू नपाउने।
नारायण नगरपालिकाकी लक्ष्मी रावत पनि पेटको बिरामी हुन्। 5 प्रकारका औषधि लेखिएकोमा उनले पनि 4 प्रकारका निःशुल्क पाइन्। एक प्रकारको औषधि भने निजी मेडिकलबाट किन्नु पर्यो। अस्पतालका चिकित्सक भने सबै प्रकारका औषधि उपलब्ध भएको दावी गर्छन्। बिरामीले गुनासो गरे जस्तो निःशुल्क औषधिको अभाव नभएको उनीहरूको भनाइ छ।
नेपाल सरकारबाट पाइने औषधि भनेको चाहिँ 98वटा हो। त्यो मध्येमा हामीले सबै अब विभिन्न किसिमको औषधिहरू हुन्छ। त्योमा जस्तै तपाईँको फ्यामिली प्लानिङ, टिबीको औषधिहरू, भ्याक्सिनहरू हुन्छ, सबै यसमै आउने हो। अब त्यसले गर्दा चाहिँ हामीले अब पाउने भनेको 72वटा औषधि हो। त्यो मध्येमा हामी नियमित औषधि सबै दिइरहेका छौँ। त्यो बाहेकका सेवा पनि हामीले थ्रु फार्मेसीबाट दिइरहेका छौँ। अब हाम्रो जनता बिचमा चाहिँ यो कन्सेप्ट गलत छ कि हामी औषधि पाउँदैन भन्नुहुन्छ, तर वास्तवमा चाहिँ हामीले सबै औषधि दिएका हुन्छौँ। त्यो बाहेकका औषधि पनि हामी दिइरहेका छौँ। अब यस्तो छ के छ भने सबै औषधि अब तपाईँको बसिसकेपछि सबै औषधि सरकारबाट पाइँदैन, ढुवानी ढिला हुनसक्छ हाम्रो ठाउँमा छ, तर हाम्रो दैलेख जिल्लामा चाहिँ अहिले कुनै पनि आउट अफ स्टक छैन मेडिकलमा चाहिँ।
अस्पतालका अन्य कर्मचारीले भने चिकित्सकको भनाइको खण्डन गरेका छन्। निःशुल्क भनिएका 80 प्रकारका औषधि मध्ये अस्पतालमा 50 प्रकारका मात्रै उपलब्ध भएकोले बिरामीलाई बाहिर किन्न लगाइएको उनीहरू बताउँछन्।
हाम्रो जुन जिल्ला अस्पतालमा निःशुल्क 70वटा छ, त्योमा हामीसँग 50वटा छ। त्यो मध्ये निःशुल्क जुन नेपाल सरकारले दिएको 50वटा बाहेकका अरू पनि हामीसँग 5-6वटा औषधिहरू छन्। त्यो औषधि पनि हामीले वितरण गर्ने गरेका छौँ। अब सबै औषधिहरू निःशुल्क औषधि वितरण कक्षमा मात्रै नभई हाम्रो इमर्जेन्सी वार्डतिर पनि निःशुल्क औषधिहरू पर्ने गर्दछ।
खरिद प्रक्रियामै चलखेलका कारण निःशुल्क भनिएका सबै औषधि उपलब्ध हुन नसकेको कतिपयको बुझाइ छ। भएकै औषधि पनि पहुँचको आधारमा वितरण गर्ने प्रवृत्तिले विपन्नले निजी मेडिकलबाट खरिद गर्नुपर्ने बाध्यता छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
भूगर्भविदको अध्ययनले जमिन फाटेर पहिरो जाने निष्कर्ष निकाले पनि उदयपुरको तिल्केचौरवासी जोखिम मोलेर गाउँमै बस्न बाध्य छन्। निरन्तर वर्षाका कारण तिल्केचौर गाउँको माथिल्लो डाँडा क्षेत्रबाट तल गाउँसम्म 200 मिटरभन्दा बढी जमिन भासिँदै गएको छ। 17 घर रहेका यस गाउँ पहिरोको उच्च जोखिममा छ। सरकारले बस्ती स्थानान्तरणमा चासो नदिएको र आफै बसाइ सर्न सक्ने अवस्थामा नरहेका तिल्केचौरवासी कतिखेर पहिरोमा परिने हो भन्ने चिन्तामा छन्।
जन्मे बढी यत्र भयौँ, छोरा नाति पलाती सबै भइसके। अहिले चाहिँ हामीले भागेर हिँड्नुपर्ने के आवश्यक आयो? हाम्रो धरती फुटेर गइसक्यो, अब कहाँ लिएर जाउँ, कता के गर्नु हामी? राति बिच हाम्रो त बिजोग भयो, हेरे हेरे भयो त हामी त।
स्थानीय सरकारले समेत बस्ती स्थानान्तरणका लागि जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरिरहेको छ। यता प्रशासनले भने तिल्केचौर गाउँ उच्च जोखिममा रहेको स्वीकार्दै बस्ती स्थानान्तरणको पहल भइरहेको बताएको छ।
अब त्यो बस्ती हस्तान्तरण पूर्ण रूपमा स्थायी रूपमा नभइन्जेलसम्म अहिले पनि रिस्की भएको हुँदा तत्काल चाहिँ त्यो ठाउँबाट अलि पर स्थायी रूपमा चाहिँ बस्नको लागि त्यहाँको स्थानीय तहको प्रमुख र स्थानीय तह र रेड क्रसको समन्वयमा सहयोगमा 11 घर परिवारलाई अहिले तत्काल चाहिँ अरू ठाउँमा चाहिँ अहिले चाहिँ बसिराख्नु भएको छन्।
गाउँ नै पहिरोको उच्च जोखिममा परेपछि समयमै उद्धार गरिदिन तिल्केचौरवासीले आग्रह गरेका छन्। भानु जयन्तीको अवसरमा उनको जन्मस्थल तनहुँको रुदिरम्घामा कविता तथा रामायण वाचन प्रतियोगिता लगायतका विभिन्न साहित्यिक कार्यक्रम गरिएको छ। कविता प्रतियोगितामा विभिन्न जिल्लाका 15 कवि सहभागी थिए।
आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले आयोजना गरेको राष्ट्रिय स्तरको कविता प्रतियोगितामा रामेछापका विक्रम पवन परियारको सूर्यमुखी फूल शीर्षकको कविता प्रथम, पर्वतका तारानाथ पराजुलीको नजन्माइएका छोरीहरू शीर्षकको कविता दोस्रो, पर्वतकै लक्ष्मीदेव गौडेलको प्रिय कविको सम्झनामा शीर्षकको कविता तेस्रो भएका छन्। यस्तै अछामका मिनप्रसाद पाण्डेको मुजारे गुराँस र मोरङका केशव भण्डारी कञ्चनको देश छाड्नु अघि शीर्षकको कविताले चौथो पुरस्कार प्राप्त गर्यो।
साना कोमल देहमा जहरिला शस्त्रास्त्र बरसाउँछन्, हामी त्रस्त भएर धर धर रुँदा रक्षार्थ को आउँछन्। धरती देख्न नपाउँदै तन सबै मर्क्याइयो रेटियो।
कसको पुत्र त होस् बता मकन रे जाबो पुरानो धनु, बाँच्दैमा यति गर्व भो मकनता धेरै कुरा क्या भनु। यता हो हरिको धनु वीर भयो ताधो त्यसैमा चढा।
भानुभक्तीय रामायण वाचन प्रतियोगितामा सुस्मिता तिमल्सिना प्रथम, मधुकला आचार्य द्वितीय, सञ्जय श्रेष्ठ तृतीय, विदुर खनाल र केशव प्रकृति तिमल्सिना सान्त्वना भएका छन्। आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत देशलाई एकीकृत गरेको भन्दै यसको जगेर्ना गर्नुपर्नेमा कवि तथा साहित्य प्रेमीहरूले जोड दिएका छन्।
नेपाली टाइप गर्नको लागि हिन्दीमा जानुपर्ने अवस्था छ। त्यो अवस्था देख्दा एकदम दुःख लाग्छ है। हामी यस्तो समृद्धशाली देशमा बसेर भाषाको विकास गर्नको लागि चाहिँ योगदान धेरै दिनुपर्छ। यो भाषाको विकासको लागि योगदान चाहिँ कमै भएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
भानुभक्तको सम्मानमा सरकारले आदिकवि भानुभक्त जन्मस्थल विकास समिति नै गठन गरे पनि पर्याप्त काम नभएको स्थानीयको गुनासो छ। चुदी रम्घामा संग्रहालय बनाएर भानुभक्तकालीन सामग्रीहरूको संरक्षण गरिएको छ। उनको जन्मगाउँमा बनाइएको शिखर कटेरी लगायतका संरचनाको भने संरक्षण हुन नसकेको स्थानीयहरू बताउँछन्।
सबै थोक भत्ता भङ्ग लथालिङ्ग बनाइदिएछन्, ढोकै फोडिदिएछन्, झ्यालै फोडिदिएछन्। अब कहाँ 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 आएर फुटायो फुटायो आउनु त जहाँसुकैका आउँछन्, गाडी नै लिएर आउँछन्, दुई तिनवटा गाडी लिएर आउँछन्, अनि बाइक पाँच छवटा बाइक लिएर आउँछन्। त्यो लिएर आउने मान्छेले फुटायो कि आफ्नो आँखाले देखे छैन, कसले फुटायो कसले फुटायो अब के जान्ने।
आचार्यको जन्मस्थलसम्म जाने कच्ची सडकले भने साहित्य प्रेमीलाई मात्र नभई भानुभक्तबारे जान्न खोज्ने जो कोहीलाई जिस्काए झैँ लाग्छ। ग्यालेक्सी 4K का लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्षी एमालेको अवरोध हट्यो। एमालेका 14 बुँदे माग पूरा गर्न सरकार सहमत। सरकारले 80 प्रकारका औषधि निशुल्क दिने भने पनि दैलेख जिल्ला अस्पतालमा 50 प्रकारका औषधि मात्रै उपलब्ध। बिरामीले निजी मेडिकलबाटै किन्नुपर्ने बाध्यता। उदयपुरको तिल्केचौर पहिरोको उच्च जोखिममा जमिन फाटेर पहिरो जान सक्ने अध्ययनको निष्कर्ष। 17 घर परिवारलाई स्थानान्तरण गर्न अलमल। र तनहुँको चुँदी रम्घामा आदिकवि भानुभक्तको सम्झना, रामायण वाचन र कविता प्रतियोगिता, 15 कवि सहभागी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज खबर लिएर आउनेछौँ। नमस्ते।